सम्पूर्ण श्रोताहरूलाई मेरो दुवै हात जोडेर जय मसीह नमस्ते। म हजुरहरूको आफ्नै भाइ वा मित्र हरिबल पुनः कार्यक्रम अचम्मको कथाको साथमा उपस्थित भइसकेको छु। प्रत्येक शनिबारको नयाँ बिहानीसँगै प्रसारण हुने यस कार्यक्रममा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्दै म आजको विषयवस्तुमा रहन चाहन्छु। त्यसअघि यो मिठो भजन।
सिंहासनमा बस्नुहुने परमेश्वरलाई, सिंहासनमा बस्नुहुने परमेश्वरलाई, महिमा चढाउन हाम्रो प्रभुलाई, जय जयकार गराउन उनै येशूलाई, महिमाको योग्य हाम्रो राजालाई, जय जयकार गराउन हाम्रो प्रभुलाई, जय जयकार गराउन हाम्रो प्रभुलाई। मुक्ति दिने येशू हुन्, आमाको गर्भमा रच्ने उनै हुन्। मुक्ति दिने येशू हुन्, आमाको गर्भमा रच्ने उनै हुन्, आमाको गर्भमा रच्ने उनै हुन्। स्वर्गको वैभव छोडेर धरतीमा उहाँ आउनुभयो, क्रुसैमा प्राण त्यागेर अनन्त जीवन दिनुभयो। स्वर्गको वैभव छोडेर धरतीमा उहाँ आउनुभयो, क्रुसैमा प्राण त्यागेर अनन्त जीवन दिनुभयो। सिंहासनमा बस्नुहुने परमेश्वरलाई।
स्वर्गीय बुवा। हजुर, आज म हजुरहरूको बीचमा स्वर्गीय बुवाको बारेमा बातचित गर्न चाहन्छु। हामीले सामान्यतया हामीलाई बनाउने वा जसबाट हामी हुन आए त्यसलाई बुबा भनिन्छ। बुबा भन्नाले हाम्रो अग्रज, हाम्रो बीचको सबैभन्दा पाको वा पोख्त व्यक्तिलाई बुझिन्छ। तर स्वर्गीय बुवा भन्नाले संसारमा पहिलो मानिसलाई शारीरिक रूपमा साथै आत्मिक रूपमा सृष्टि गर्नुभई सम्पूर्ण मानव इतिहासको निम्ति सधैँ बुवा हुनुभई बुबाको भूमिका विश्वासयोग्य तरिकाले निभाउने बुवा हुनुहुन्छ वा बुबा भन्ने बुझिन्छ। उहाँको नजरमा कोही व्यक्ति अनाथ वा टुहुरा छैनन्, किनभने उहाँ अनन्तदेखि अनन्तसम्म सम्पूर्ण मानिसहरूको र सबै सृष्टिको बुबा वा पिता हुनुहुन्छ। किनभने जुन कुराहरू बनिएको छ उहाँ बिना बनिएन र अस्तित्वमा आएन। चाहे देखिने कुराहरू होस् वा नदेखिने कुराहरू होस्, सबै उहाँको उद्देश्यको निम्ति बनिए र सधैँ उहाँ नै सबैको पिता वा बुवा हुनुहुन्छ। उहाँ आफ्नो बालबच्चाहरूलाई धेरै माया गर्नुहुन्छ, तर संसारमा भएका केही मानिसहरूले उहाँलाई चिन्दैनन् र उहाँको त्यस उद्वेगको प्रेमलाई बुझ्दैनन्। धनबहादुर धेरै दुर्गम र विकट गाउँमा बसोबास गर्ने सुनबहादुरको एकमात्र छोरा हुन्। धनबहादुर सानो छँदै उनको बुबा बिरामीको कारण बित्यो। त्यसपछि समय बित्दै जाँदा आमा अर्को मानिससँग विवाह गर्छिन्। सुरुमा त ठिकै थियो, तर बिस्तारै सानो बुबाले कुट्ने पिट्ने, गल्ती नगरे पनि सजाय दिने वा यो मेरो छोरो होइन भनेर हेला गर्ने, पक्षपात गर्नेदेखि लिएर देखि नसहने जस्ता कार्यहरू गर्न थाल्छन्। सानो बुबाले कुटपिट गर्दा दौडेर आफ्नो आमाको काखमा जाँदा आमाले पनि उल्टै कराउँछिन्। सायद बाध्यतामा परेर होला, माया नै नभएर त होइन होला। चाडबाड आउँदा छरछिमेकका बालबच्चाहरू नयाँ नयाँ कपडाको साथमा मिठो मिठो परिकारहरू पकाएर खाँदा धने चाहिँ मान्छेले दया माया गरेर दिएको जडौरी टालटुल पारेर दिएका कपडा लाएर के खानेकुरा दिन्छ कि भनेर छिमेकीको घर आँगनमा बस्नु बाहेक केही विकल्प छैन धनेलाई। कहिलेकाहीँ त आफ्नो बुबाको पुरानो फोटो हेरेर आत्तालेर रुन्छन् धने। मान्छेका छोराछोरीहरू नयाँ नयाँ स्कुल पोसाक लगाएर स्कुल जाँदा मेरो पनि बुबा भएको भए म पनि नयाँ पोसाक लगाएर बुबाको हात समातेर स्कुल जान्थे भनेर मनमा नै सोध्छन् धने। एक दिन आफ्नो सानो बुबाले धनेलाई गाईबस्तु राम्रोसँग नचराएको भन्ने न्युमा घरबाट निकालिदिन्छ र बिचल्लीमा पर्छ धने। कुनै अरू विकल्प नभएपछि बाँच्नकै लागि भए पनि धनेले फोहोरको थुप्रोमा प्लास्टिक बोतल टिप्ने केटाहरूसँग काम गर्न थाल्छ। कुराहरू बुझ्दै जाँदा त्यहाँ काम गर्ने केटाहरूको कथा व्यथा उस्ता उस्तै रहेछन्, तर तिनीहरू मध्येका धने धेरै सानो र फुच्चे थियो। फोहोरमै काम गर्ने, फोहोरमै सुत्ने र फोहोरमै रमाउने साथीहरू समूहमा अर्को सदस्य थप्दा धेरै खुसी देखिन्थ्यो। जाडोयामको समय, एउटै पनि बादल छैन आकाशमा। धने आफ्नो साथीहरूसँग सुत्दा खुल्ला आकाशमुनि सुत्नु परेकोले राति निन्द्रा नलगाउन्जेल धेरै जसो ताराहरू गन्न भ्याउँछन् धनेले। धनेले आफ्नो साथीलाई भन्छन्, हामी मरेपछि त तारा हुन्छ रे नि त यार, ऊ त्यहाँ हेर त, त्यो तारा चाहिँ मेरो बुवा हो, कति धेरै चम्केको र मलाई हेरिरहेको भनेर सानो मान्छेको चिम्से आँखा चिम्म गरेर निशाना लगाई देखाउँछन्। आ सुतौँ यार, एउटा साथीले झर्को मान्छन्। जाडो महिनाको साँझ पखा धेरै रमाइलो वातावरणसँगै ऋतु अनुसारको फुलहरू ढकमक्क फुलेर मन्द मन्द बास्ना छरिरहेका छन्। एक्कासी केही मानिसका समूहले गीत गाइरहेको र केही बोलिरहेको आवाज धनेको कानमा ठोक्किन आउँछन्। तिनीहरूले गाउने गीतहरू अरू गीतहरूभन्दा धेरै फरक अनि धेरै अर्थपूर्ण थियो। गीत सकेपछि एकजनाले माइकबाट केही कुरा बोल्दै गर्दा धनेले त्यो सुन्दै थियो र धने एक्कासी भकानेर रुन्छन्। शब्द धेरै अर्थपूर्ण र शक्तिशाली थिए। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ। म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। धने र साथीहरूले त्यो कुराबाट प्रष्ट गरी बुझ्छन् कि हामीलाई कहिल्यै नछोड्ने र कहिल्यै टुहुरा हुन नदिने बुवा मानव स्वरूपमा भई येशू ख्रीष्टको नाउँमा हाम्रो माझमा आउनुभएको रहेछन्। धने र साथीहरू धेरै नै उत्साहित देखिन्छ। उनीहरूको मनमा ठुलो ऊर्जा र प्रकाश जन्मेका छन् र हृदयमा आनन्द र स्वतन्त्र महसुस गर्छन्। त्यस बुवाको विषयमा अझ धेरै सिक्ने उत्सुकता र चासो बढ्छ सबैमा। साथीहरू, जाउँ, बाँकी कुराहरू त्यस भिडसँगै गएर सिकौँ भनेर धनीले इच्छा तेर्साउँछ र सबै साथीहरूले एकै आवाजमा जाउँ जाउँ भनेर सहमति गर्छन्। साँच्चै नै प्रभु येशू ख्रीष्ट हामीलाई कहिल्यै टुहुरा नछोड्ने, नत्याग्ने स्वर्गीय बुवा हुनुहुन्छ। उहाँ अनन्तदेखि अनन्तसम्म जीवित हुनुहुन्छ। उहाँले हामीलाई धेरै प्रेम र वास्ता गर्नुहुन्छ। प्रिय मित्रहरू, के हजुरले त्यस बुवालाई चिन्नु भएको छ त? उहाँले नै हामीलाई महत्त्वपूर्ण उद्देश्यको साथ सृष्टिमा अति उत्तम र सुन्दर सृष्टिको रूपमा बनाउनु भएको हो। उहाँ बिना हामी बनिएन। आज नै हामीले त्यस स्वर्गीय बुवालाई चिन्न जरुरी छ। प्रभुको कृपा हामी सबैमा निरन्तर बनिरहोस्। हस्त श्रोताहरू, आजको लागि कार्यक्रम अचम्मको कथा यति नै। यदि हजुरहरूलाई प्रार्थना गरिदिन र थप सल्लाहको जरुरी भएमा हाम्रो सम्पर्क नम्बर 9862379002 र 9816271559मा कल गरेर जानकारी दिन सक्नुहुनेछ। अर्को हप्ता ठिक यही समय पुनः कार्यक्रम अचम्मको कथाको साथमा उपस्थित हुने बाचाका साथ प्राविधिक मित्र विपिन अधिकारी र मनिला सुवेदी कार्कीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता हरिबल पनि बिदा हुन्छु। रेडियो निजगढ 107.2 मेगाहर्ज सुन्दै गर्नुहोला। जय मसीह, नमस्ते।